अब जोखिम लिने पालो हाम्रो हो। धेरै आरोपहरू आउँछन्, परिपक्व भएन, राजनैतिक अभ्यास आउँदैन, नौटङ्की गर्यो अथवा अहिले जस्तो त्यसमै घुलमिल गर्नुपर्छ भनेर। होसियार। त्यस्तै शिक्षा मन्त्रालयसँग काम गरेर पाठ्यक्रममा मनोस्वास्थ्य सम्बन्धी विषयहरू राख्ने र शिक्षकहरूलाई विशेष आवश्यकता भएका डिप्रेसन र एङ्जाइटी भएका विद्यार्थीहरूको पहिचान गर्ने, अनि त्यसपछि स्थानीयका, प्रदेशका, सङ्घका प्रतिनिधिहरू चाहिँ कार्यक्रम पार्न सिंहदरबार चाहिरहने। यसरी बनाएको बजेट समन्वयकारी र परिणाममुखी हुन्छ र? यो त टुक्रा टुक्रा, कहिले शिर कहिले टुप्पो, यस्तो पिसमिल अप्रोचले देश बन्दैन। देश बनाउनु पर्यो। 2076-77को बजेटमा पनि 3 अर्ब 47 करोडको खर्चमा, मेरो सकिहाल्यो सभामुख महोदय, 930वटा स्कुलमा प्रविधिका सामग्रीहरू खरिद गरियो।
मान्य सदस्य समय सकियो।
त्यो मेसिनहरू आफै चल्छ र त्यसलाई पढाउने शिक्षक चाहिँदैन? अनि त्यो अहिले तपाईँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुहुन्छ भने त्यो एक वर्षको वारेन्टी पिरियड सक्यो सक्यो, प्रिन्टरहरू एक वर्षमा बिग्रिन्छ, एलसिडी मोनिटर बिग्रिन्छ। यो यस्तो तालले देश बन्दैन। खाडी र अन्य मुलुकमा चर्को गर्मीमा काम गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मृगौला बिग्रिने समस्या भयावह रूपमा देखिएको छ। डायलाइसिस र मृगौला प्रत्यारोपण तथ्याङ्क हेर्दा 30देखि 40 वर्षका मानिसहरूमा अत्याधिक छन्। हामी यसको बारेमा के कुरा कहिले कुरा उठाउँछौँ? हामीले भन्न सक्नु पर्यो। यो लेबर अग्रिमेन्ट्स गर्दाखेरि हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पानी खान दिनुहोस्, 4 घन्टामा 2 घन्टामा रेस्ट गर्न दिनुहोस् भनेर, आइसकेपछि उहाँहरूको स्क्रिनिङ गरौँ भनेर यो भन्न नसक्नु दुःखद छ। यही रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो, तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। महिलाहरूको नाम इतिहासले संस्थागत बहिष्कार गरेको जस्तो लाग्यो, हामीले बहिष्कार गरेको जस्तो लाग्यो। हाम्रा अग्रज माथि मात्र नभई हाम्रा भावी पुस्तामाथि पनि गरिने अन्याय हुन्छ यो गर्यो भने। मैले अस्ति पनि भने, हामी भनेको 50 वर्षपछि हामीले भन्ने अभिलेख लेख्ने इतिहासका पानाहरू मात्रै हुनेछौँ। ती पानाहरूको संरक्षण हामीले गर्नुपर्छ। यदि यो नेपाल विश्वविद्यालय साँच्चैकै रोल मोडल विश्वविद्यालय हुने हो भने, यसको ऐन हामीलाई नेपाललाई चाहिने हो भने टियुको ऐन पनि परिमार्जन गरेर यो बनाउनु पर्यो, केयुको पनि यस्तै बनाउनु पर्यो। यसले यदि डेलिभर गर्छ भने त अरू विश्वविद्यालयहरूलाई यत्तिकै पैसा खन्याएर तर टाइममा एक्जाम नलिने, यो प्रश्नपत्र नेपाली अङ्ग्रेजीमा नदिने अथवा तपाईँको रिजल्ट पब्लिस नगरिदिने, टाइममा विद्यार्थीहरूलाई यत्तिकै झुलाइदिने यावत प्रब्लमहरूबाट त हामीले एउटा निकास पाउँछौँ होला।
मान्य सदस्य श्री सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो देश भिरालोतर्फ भिरतर्फ गइरहेको छ। त यो सदनमा र बाहिर नाराबारी बाजी बाहेक म धेरै कुरा सुन्दिनँ। घर्किँदै गएको समय र गहिरिँदै गएको विषयको गम्भीरता यो सदनले आत्मसात नगरेको म पाउँछु। प्राथमिकता के हो त्यसको निर्धारण त परै जाओस्, अब आउने समस्याहरू के हुन् तिनीहरूलाई हामीले छुट्याएको पनि छैनौँ र मतलब नदिएको जस्तो लाग्छ। अहिलेको बजेटले नसमेटेको र सुधार्न नसकेको भनेको एउटा प्रश्न, स्वास्थ्य भन्ने बित्तिकै अस्पताल र डाक्टर मात्रै होइन, निडरताका साथ निर्णय र दिशा लिनुपर्ने बेलामा यो बजेटले बुझाउनै सकेन। रोकथाम भर्सेस उपाय, रोकथाम र उपचार। स्वास्थ्य भनेको इन्भेस्टमेन्ट हो, एक्सपेन्डिचर होइन। यसलाई चालु खर्चकोमा राखेर चालु खर्च घटाउँछु भनेर सोच्ने तरिका गलत हो। हाम्रो प्राथमिकता हुनुपर्ने कस्तो हो सोच्नुहोस् त। यदि आइसियुमा उचित सङ्क्रमण नियन्त्रण नीतिहरू पालना गरिँदैन भने जतिसुकै राम्रो डक्टर होस्, अब्बल डक्टर होस्, विश्व प्रसिद्ध होस्, सर्जरीको आउटकम त त्यही नै हुन्छ। गुलियो तथा ट्रान्सफ्याट भएका खानेकुराहरूको उपभोग घटाउन तथा स्वस्थ खानेकुराहरूको मूल्य कम गर्दै सबैको पहुँचमा पुर्याउन खाद्य उद्योगहरूसँग सहकार्य गर्नु महत्त्वपूर्ण थियो।
सहरी विकास तथा युवा मन्त्रालयको सहकार्यमा विशेष गरी सहरी जनसङ्ख्यामा शारीरिक क्रियाकलापको वृद्धि, हामीले मधुमेह तथा उच्च रक्तचाप NCD भन्छौँ नि, नन कम्युनिकेबल डिजिज, त्यो घटाउन सक्थ्यौँ, त्यसमा पनि हामीले ध्यान दिएका छैनौँ। अर्थमन्त्रीसँगको सहकार्यमा स्वास्थ्य सेवाको खर्च कसले बेहोर्ने? अहिले हाम्रो national out of pocket expenditure 54.2% छ। के त्यो एक्सेप्टेबल छ? It is one of the highest in the world. हामीले कर कसरी निर्धारण गर्छौँ त्यो पनि छलफल भएको छैन। स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने डाक्टर र नर्सहरू अतिरिक्त अन्य जनशक्ति उत्पादन गर्न शिक्षा मन्त्रालयसँग समन्वय। हामीले स्वास्थ्यकर्मी भन्ने बित्तिकै डाक्टर मात्रै होइन भनेर कहिले बुझ्छौँ? हाम्रो स्वास्थ्य बिमा कार्यक्रममा जम्मा 25%, 25% जनता मात्र बिमामा छौँ। यो डाक्टरहरूले सुधार्ने कुरा होइन। बिमा विशेषज्ञ तथा स्वास्थ्य अर्थविद, हेल्थ इकोनोमिस्टहरू चाहिन्छ यो देशमा। के हामीसँग त्यस्तो जनशक्ति उत्पादन गर्ने प्रणाली छ? त्यस्तै शिक्षा मन्त्रालयसँग काम गरेर पाठ्यक्रममा मनोस्वास्थ्य सम्बन्धी विषयहरू राख्ने र शिक्षकहरूलाई विशेष आवश्यकता भएका डिप्रेसन र एङ्जाइटी भएका विद्यार्थीहरूको पहिचान गर्ने तालिम प्रदान गर्नु पर्थ्यो, त्यो पनि गरेको छैन। दीर्घकालीन मृगौला फेल हुने घटना घटाउन श्रम मन्त्रालयसँग मिलेर काम कहिले गर्ने? एक्टिभिजम वा सम्बन्धको आधारमा नै स्वास्थ्यको नीति निर्माण कहिले रोक्ने? नर्सहरूलाई महिनामा जम्मा 15,000 तलब दिएर राख्छौँ, अनि विदेशिँदैनन् त कसरी बाहिर गएर 2 लाख कमाउँछ, कसरी नेपालमै बस्छ भनेर कुन मुख लिएर भन्ने उहाँहरूलाई? त्यो पनि 6 महिना, 3देखि 6 महिना भयो हामीलाई लगातार मेसेजहरू आइरहेछ, पे भएको छैन, 15,000 पनि पे भएको छैन, डाक्टरहरूलाई पनि पे भएको छैन, प्राइभेटमा पनि र सरकारीमा पनि है। यो डाक्टर र नर्सेस, रेडियोलोजिस्टहरू स्टक होइन, यो फ्लो हो भनेर हामीले ध्यान दिनु पर्यो। हाम्रो घट्दै गएको प्रजननको दरको कारण के हो? यसको प्रक्षेपण के छ? सहरी क्षेत्रमा बालबालिका हुर्काउने खर्च कति छ? अहिलेका बालबालिकाले नै 20-30 वर्षपछि हाम्रो देशको अर्थतन्त्र धान्ने हुन्। यस्तो नहोस्, त्यो बेला यो सदन चलाउन खर्च जुटाउन गाह्रो होस्। हाम्रो समाजले छोरालाई नै खोजेको हो कि जस्तो पनि धेरै ठाउँबाट तथ्याङ्कले देखाउँछ। हाम्रो लेटेस्ट सेन्सस डेटा हेर्ने हो भने 100 जना केटी बच्चा जन्मेकोमा 111 केटा बच्चा जन्मिन्छन्, त्यो ओभरअल भयो। अर्बनमा हेर्ने हो भने 100 जना केटी बच्चा जन्मेकोमा 112 केटा बच्चा जन्मन्छन् र रुरलमा 100 जना केटी बच्चा जन्मेकोमा 109 जना केटा बच्चा जन्मिन्छ। के यो स्टेटिस्टिक्स हामीलाई एक्सेप्टेबल छ? अहिले देश थामेका खाडी र अन्य मुलुकमा चर्को गर्मीमा काम गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मृगौला बिग्रिने समस्या भयावह रूपमा देखिएको छ। डायलाइसिस र मृगौला प्रत्यारोपण तथ्याङ्क हेर्दा 30 देखि 40 वर्षका मानिसहरूमा अत्याधिक छन्। हामी यसको बारेमा के कुरा कहिले कुरा उठाउँछौँ? हामीले भन्न सक्नु पर्यो। यो लेबर अग्रिमेन्ट्स गर्दाखेरि हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पानी खान दिनुहोस्, 4 घन्टामा 2 घन्टामा रेस्ट गर्न दिनुहोस् भनेर, आइसकेपछि उहाँहरूको स्क्रिनिङ गरौँ भनेर यो भन्न नसक्नु दुःखद छ। अन्त्यमा प्राथमिकता पाउनै नसकेको मानसिक स्वास्थ्य। हालको तथ्याङ्कले प्रत्येक 1 लाखमा करिब 23 जनाले आत्महत्या गरेर ज्यान गुमाउँछन्। दैनिक 19 जनाले आत्महत्या गर्छन्। दैनिक आत्महत्याको प्रयास पक्कै योभन्दा बढी छ। कति परिवारले आफ्नो सदस्य गुमाउँछन् र छिया छिया परेको मुटुमा मैले यो भनेको भए, मैले त्यो भनेको भए, what if भनेर क्वेसन लिएर बाँच्छन्। यस्तो विकराल अवस्था छ सरकारी अस्पतालमा। म सोध्न चाहन्छु, कतिवटा काउन्सिलिङ सर्भिसेस, आउटपेसेन्ट सर्भिसेस छ? छैन। कतिवटा भाषामा सुसाइड हटलाइन प्रिभेन्सन केयर छ? छैन। जम्मा एउटा भाषामा छ। यसको लागि हामीले काउन्सिलर भनेको के हो, थेरापिस्ट भनेको के हो, साइकोलोजिस्ट भनेको के हो, क्लिनिकल साइकोलोजिस्ट भनेको के हो, कहिले बुझाउने मान्छेलाई, कहिले भन्ने मान्छे? Suicide is not cowardice, it is not glorification, it is an absolute sense of helplessness people feel.
मान्य सदस्य, तपाईँको समय सकियो।
अनि हामीले उहाँहरूलाई we are forgetting them, we are completely ignoring them in this budget. त्यसकारण यो सरकार छ भनेर बाहिरबाट पैसा आउँदाखेरि मात्रै सरकार भएको प्रत्याभूति सबैलाई दिनुपर्छ। त्यसकारण यसको बजेट 1 रुपियाँ हुनु होस् भनेर मैले प्रपोज गरेको। तर यसमा सैद्धान्तिक छलफल गर्दाखेरि यो कृषि मन्त्रालयबाट उत्पत्ति हुनुपर्ने विधेयक हो कि स्वास्थ्य मन्त्रालयबाट? यदि हामी साँच्चै नै हामी के खान्छौँ त्यो औषधि हो भनेर लाग्छ भन्दा हामी नेपालमा चाहिने चाहिँ नि फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन हो, जसले औषधि र खानालाई त्यही रूपमा हेर्छ र रेगुलेट गर्छ, पहिलो। र दोस्रो, यो पढ्दै गर्दाखेरि एउटा प्रश्न चाहिँ नि पटक पटक दिमागमा आयो, यो विधेयक कसको लागि बनाइएको हो? हामीले इम्पोर्ट गर्दाखेरि अघि धेरै मान्यज्यूहरूले भनिसके, इम्पोर्ट गर्दाखेरि एक्सपिरेसन डेटको अहिले पनि त रेगुलेसन छ, अहिले पनि कानुन छ, त्यो कार्यान्वयनमा हामी चुकिरहेछौँ। अहिले तपाईँ खाद्य विभागको अगाडि जान्छौँ भने एउटा त्यहाँ टाँसेको छ, अर्ग्यानिक र इनअर्ग्यानिक सर्टिफिकेसनको लागि लिएर मात्र यो अर्ग्यानिक र इनअर्ग्यानिक भनेर लेबल राख्न पाइन्छ भनेर। मलाई कसैले बताइदिनु पर्यो यो अर्ग्यानिक र इनअर्ग्यानिक सर्टिफिकेसन नेपालमा चाहिँ कसले दिन्छ, त्यसको दायरा के हो भनेपछि जति इन्फ्रास्ट्रक्चर यो विधेयक कार्यान्वयन गर्नको लागि चाहिन्छ। मेरो पहिलो प्रश्न, जब अस्ति भर्खर माननीय मन्त्रीज्यूले भन्नुभयो 20% बजेट कटौती गर्ने भन्ने कुरा छ, यो विधेयक हामीले कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ? र यो विधेयकले हाम्रो साना तथा मझौला हाम्रो व्यवसायीहरूलाई उठीबास गर्ने बाटो बनिरहेछ कि छैन? र मैले बिहान पनि निवेदन गरेको थिएँ, हाम्रो जनगणना सकिया छ, डेटै दिएको छैन, डेटै आएको छैन भनेपछि हामीले यो विधेयकले कतिजना व्यवसायी, कतिजना नेपालीलाई इम्प्याक्ट पर्छ भनेर त्यो डेटा राख्नु पर्दैन। यत्तिकै यो विधेयक ल्याउने, हामीले कानुन कसको लागि बनाउँछौँ के? कानुन यदि नेपालीको लागि बनाउँछौँ भने यतिजना नेपालीलाई चाहिँ नि यो विधेयकले डाइरेक्टली इम्प्याक्ट गर्छ, यतिजना यो इम्प्याक्ट गर्नलाई यति पैसा, यति ट्रेनिङ, यति इन्फ्रास्ट्रक्चर, त्यसमा चाहिँ नि एकदम कमजोर। सैद्धान्तिक पक्षमा पनि म फेरि भन्न चाहन्छु, यो विधेयक उत्पत्ति हुनुपर्ने चाहिँ नि स्वास्थ्य मन्त्रालयबाट हो, कृषि मन्त्रालयबाट होइन। अनि जति पनि नन कम्युनिकेबल डिजिजको हामीले कुरा गरेका छौँ, डायबिटिज, हाइपरटेन्सन, क्यान्सर जति पनि छ, यो अभियसली हाम्रो डायट र हाम्रो लाइफस्टाइलले इम्प्याक्ट पनि गर्छ। त्यसकारण यो आउनुपर्ने हामीलाई चाहिने फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको कन्सेप्टबाट खानालाई पनि त्यही वेमा रेगुलेट गर्नु पर्यो जसरी हामीले औषधिलाई गर्छौँ। तर अहिले भएको संरचनाले नै काम नगरेको बेलामा यो 15 वर्षपछि मात्र लागू हुने किसिमको विधेयकलाई अहिले हामीले छलफल गरिरहेछौँ, त्यो पनि बिना केही तथ्याङ्क, कतिजनालाई इम्प्याक्ट गर्छ, कतिवटा व्यवसायलाई इम्प्याक्ट गर्छ, त्यो केही नगरिकन कसरी हामी सैद्धान्तिक रूपमा सफल हुन्छौँ यो डिस्कसनको लागि? लोकतन्त्र अन्तिम लक्ष्य होइन, यो एउटा यात्रा हो। लोकतन्त्र भनेको तानाशाहीको अनुपस्थिति मात्रै होइन, सक्रिय नागरिक र नागरिकलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको सक्रियता पनि हो। Democracy is not a mere absence of a dictator. It is the presence of active citizenry. जुन यो एकदम छोटो समय दिएर, अध्ययनको लागि समय पनि नदिएर यसमा के नै परिवर्तन हुन सक्छ भन्ने सोचले अगाडि बढेको यो चाहिँ नि यो फर्स्टचोटि पार्लियामेन्टमा आएका साथीहरू अथवा फरक मत राख्ने साथीहरूको लागि पटक्कै समय नदिएको हो। त्यो it's a remnant of feudal system, जहाँ एउटा सोच छ यो के नै हुन्छ र यसरी पेलेर लगाउँ भन्ने त्यो तरिका अलिकति हाम्रो अभ्यासमा परिष्कृत गर्दै लानुपर्ने पनि म देख्छु। अनि यो समितिमा, किनभने यो समितिले त हाम्रो सबै संवैधानिक परिषदले नियुक्त गर्ने सबै पदहरूको सुनवाई समिति हो नि, होइन? भनेपछि अहिलेसम्म यो रोस्ट्रमबाट हरेकजनाले संवैधानिक परिषदको बारेमा छलफल लिँदाखेरि हरेकजनाले भन्नुभएको छ भागबन्डामा हुन्छ, त्यो त प्रब्लम रहेछ नि, त्यो प्रब्लमको एउटा सोल्युसन त यो सुनवाई समिति पनि रहेछ। भनेपछि यस्तो महत्त्वपूर्ण सुनवाई समितिलाई बिजनेस एज युजुअल गरेर कसरी चल्न दिने? यसलाई बिजनेस एज युजुअल चल्न दिनु हुँदैन। यसमा जुन तपाईँहरूले दलको आधारमा प्रतिनिधित्व गर्छौँ भनेछ त्यो फन्डामेन्टली सिस्टमेटिकली इन्करेक्ट छ। किनभने त्यो भयो भने यो रोस्ट्रमबाट जति पनि मान्यज्यूहरूले भाग लिनु भएको छ संवैधानिक परिषदको संशोधन विधेयकमा, त्यो तपाईँहरूले अर्को पटक पनि त्यही नै कम्प्लेन गर्नुहुन्छ, अर्को पटक पनि त्यही नै कम्प्लेन गर्नुहुन्छ। यसको मेजर फन्डामेन्टल फ्ल, यो समिति बनाउने तरिकाको फ्ल त्यो हो। त्यसकारण म यहाँहरू समक्ष सबैलाई नै भन्छु, हाम्रो जुडिसियरी सिस्टम हाम्रो सबै आयोगहरू जबसम्म फ्री अफ पोलिटिकल इन्टरफियरेन्स हुँदैन, हामीले हरेक वर्ष यही कुरा रिपिट गर्छौँ, हरेक कुरा यही कुरामा कम्प्लेन गर्छौँ। त्यसकारण मान्य सदस्यहरू, सभामुख मार्फत म भन्न चाहन्छु, यसको संशोधन राख्दाखेरि चाहिँ नि त्यो विषयलाई याद गरेर चाहिँ नि प्लिज राखिदिनु होला। यो सिद्धान्त र प्राथमिकताहरू डिनायलमा बनाएको छ, रियालिटीको डिनायलमा। हाम्रो बजेटको सिद्धान्त र बजेट बनाउने तरिकाको शैली अलिकति मिलेको छैन, प्रोसेस सिस्टम मिलेको छैन, सिस्टमेटिक फेलियर भएको छ। यसका कारणहरू म बताउँछु र यसमा ध्यान आकर्षण पनि गराउँछु र खबरदारी पनि गराउँछु। पहिलो, बजेटको सफलताको मूल्याङ्कन बजेट खर्च गरे कि गरेन भन्नेमा मात्र गरेपछि हाम्रो के भइरहेछ भन्दाखेरि खर्च देखाउनको लागि जहिले नयाँ सामान किन्ने, किनिएको सामान थन्काउने, धुलो राखेर राख्ने, अर्को वर्ष फेरि त्यही सामान किन्ने, त्यसको उपयोगिता पटक्कै नजाँच्ने र पाँच तारे होटलहरूमा गोष्ठी गर्ने। सिद्धान्तमा यो पनि पढ्नु पर्यो। अबको जस्तो आर्थिक स्थितिमा सरकारी नेपाली करदाताहरूको पैसा, नेपालीहरूको लागि भनेर दातृ संस्थाहरूसँग लिएको पैसाको उपयोग प्रपर हुनु पर्यो। कति उत्पादनमुखी वा परिणाममुखी भयो भनेर हामीले नाप्न सुरु गर्नु पर्यो। यही बजेटबाट मूल्याङ्कनको नयाँ विधि पनि सुरु गरौँ। कुनै नयाँ खरिद गर्दा आफूसँग पहिलो भएको सामानको पहिचान प्याम्स सिस्टम त छ नि होइन, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम मार्फत गर्न सकिन्थ्यो कि? प्याम्सलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ होला? किनिसकेको सामानको उचित प्रयोग गर्न जनशक्ति पनि हुनु पर्यो, जतन गरेर चलाउने रेखदेख गर्ने जनशक्ति पनि चाहियो। बजेटको मूल्याङ्कन खर्च कति गर्न सकियोमा मात्रै सीमित राख्यो भने उपलब्धिमूलक हुँदैन। यस्तो तालले देश बन्दैन। दोस्रो पोइन्ट, बजेटको सिद्धान्तमा संस्थागत स्मरण, इन्स्टिट्युसनल मेमोरी नभएको प्रष्ट देखिन्छ। बजेट निर्माण गर्दा रिपोर्ट कार्ड जस्तो गत वर्षको सिद्धान्त, प्राथमिकता, कार्यक्रमहरू किन राख्ने नराख्ने र नयाँ किन थप्ने भन्ने स्पष्ट हुनु पर्दैन? पर्छ नि। यसले हाम्रो समय पनि बचाउँछ, हाम्रो अकाउन्टेबिलिटीको जुन हाम्रो एज अ एमपी गर्नुपर्ने कामको लागि र संस्थागत स्मरणको पनि बलियो बनाउँछ। निरन्तरता किन र केलाई, नयाँ कार्यक्रम छ भने किन छ अथवा कार्यक्रम हटाउने हो भने, प्राथमिकता हटाउने भने किन हटाउने? उदाहरणको लागि 2071 सालको बजेट ग्रोथ पिरियडको थियो इकोनोमी ल्याउँदा अर्थमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसकै रामशरण महतजी हुनुहुन्थ्यो। उहाँले पेश गर्नुभएको सिद्धान्तमा एउटा बुँदा छ, बढ्दै गएको चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत गरी लाभग्राहीहरूले अनुभव गर्न सक्ने ढङ्गले कार्यान्वयन गरिनेछ भनेर लेखिएको थियो। हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने काम सकिएकोले हटाइएको हो कि अरू कुनै रिजनले हटाइएको हो? अहिले पनि सामाजिक सुरक्षाका 80 भन्दा बढी कार्यक्रमहरू विभिन्न मन्त्रालयबाट डिस्ट्रिब्युट हुन्छन्, होइन र? फाइनली तेस्रो पोइन्ट, हाम्रोमा तीन तहका सरकारहरूको बिचमा बजेट को सन्दर्भमा समन्वय देखिँदैन, न त मन्त्रालयहरूकोमा दिन्छ। अर्थ मन्त्रालयले बजेटको ढाँचा के टेम्प्लेट फर्मेट नै फेर्नुपर्ने देखिन्छ। यसमा कलम्स महलहरू थप्नु पर्यो। व्यवस्थापनमा एउटा सिद्धान्त छ, RACI, responsible, accountable, consulted, informed. त्यो तरिका अपनाउने हो भने समन्वय बढाउन सकिन्छ। यहाँ हरेक मन्त्रालयले आफ्नो प्राथमिकता, न्यून साझा कार्यक्रम र अघिल्लो बजेटका सिद्धान्त अनुसार बजेट कार्यक्रम र कार्यक्रम अनुसारको पो बजेट बाँडिनु पर्ने हो। तर त्यसो नगरी हरेक मन्त्रालयले एक्लै प्राथमिकता अनुसार आफ्नो बजेट पठाउने अनि त्यसपछि स्थानीयका, प्रदेशका, सङ्घका प्रतिनिधिहरू चाहिँ नि कार्यक्रम पार्न सिंहदरबार चाहिरहने, यसरी बनाएको बजेट समन्वयकारी र परिणाममुखी हुन्छ र? यो त टुक्रा टुक्रा, कहिले शिर कहिले टुप्पो, यस्तो पिसमिल अप्रोचले देश बन्दैन। देश बनाउनु पर्यो। 2076-77को बजेटमा पनि 3 अर्ब 47 करोडको खर्चमा, मेरो सकिहाल्यो सभामुख महोदय, 930वटा स्कुलमा प्रविधिका सामग्रीहरू खरिद गरियो।
मान्य सदस्य, समय सकियो।
त्यो मेसिनहरू आफै चल्छ र? त्यसलाई पढाउने शिक्षक चाहिँदैन? अनि त्यो अहिले तपाईँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुहुन्छ भने त्यो एक वर्षको वारेन्टी पिरियड सक्यो सक्यो, प्रिन्टरहरू एक वर्षमा बिग्रिन्छ, एलसिडी मोनिटर बिग्रिन्छ। यो यस्तो तालले देश बन्दैन। यस्ता संरचनात्मक कमजोरीहरू सच्याउँदै लाग्नु जरुरी छ। धेरै विषयहरूमा प्रष्ट भएर, व्यवस्थित भएर हामीले काम गर्ने तौर तरिका फेर्नै पर्छ। ढिलो भइसक्यो, झन् यस्तो मन्दीको बेलामा वर्क एज युजुअल कर्मकाण्डी तरिकाले त हुँदैन। यसमा हामी एकदम अकाउन्टेबिलिटी चाहिँ खोज्छौँ। मेरो सुझाव पनि र रिक्वेस्ट पनि र खबरदारी पनि। धन्यवाद।
मान्य सदस्य श्री प्रदीप।
माननीय श्री सुमना श्रेष्ठ 4 मिनेट, त्यसपछि माननीय श्री ध्रुव बहादुर प्रधान।
सम्मानीय सभामुख महोदय, हाम्रा इतिहासका पानामा नअटाएका महिला नेतृत्वको योगदान, परित्याग र अहिले युवामा उराउँदै गरेको नैराश्यताको बारेमा केही बोल्दैछु र मागहरू राख्दैछु। राजनीतिमा महिलाको योगदानको लेखाजोखै छैन, साँच्चै छैन। यो देशको राणा विरोधी आन्दोलनदेखि लिएर पहिलो दोस्रो जनआन्दोलन र जनविद्रोहमा धेरै महिलाहरूको बलिदान र त्याग छ। तर हामीले राजनीतिक त्याग सोच्दाखेरि सधैँ पुरुष नेता मात्रकै प्रतिबिम्ब आउने गरी भाष्य निर्माण गरेका रहेछौँ। मैले अन्तर्पार्टी महिला सञ्जालका अग्रज नेताहरूसँग भेट्ने मौका पाएँ र महसुस गरेँ, जनजिब्रोमा नेता भनेपछि बिरलै कोही महिलाको नाम आउँछ। बालबालिकाले म ठुलो भएपछि उहाँ जस्तो बन्छु भनेर रोल मोडल महिलाहरूको नाम कतिजनाको आउँछ। योगमाया, साधना प्रधान, सहना प्रधान, मङ्गला देवी सिंह, शैलजा आचार्य, नोना कोइराला, द्वारिका देवी ठकुरानी, सुप्रभा घिमिरे, मिना पाण्डे, मिठाई देवी विश्वकर्मा आदिको नाम जनजिब्रोमा छैन नि, छ र? आज धेरैजनाको नाम समेटिन सकिनँ, त्यसैको लागि म क्षमा प्रार्थी छु। पद्मकन्यामा ज्यानकै जोखिम लिएर भाषण दिने महिलाहरू, सारी साटासाट गरेर प्रहरीबाट भाग्नेदेखि लिएर राणाकालमा जेलमा राजनैतिक कैदीहरूलाई पत्र लगिदिने महिलाहरू, राति राति बोरामा रेड बुक बाँड्ने महिलाहरूको कथा हामीलाई थाहै छैन। योगमायाले त्यो बेला उठाउनु भएको जातीयता विरुद्धको आवाजलाई हामीले अझै निकास दिन सकेका छैनौँ। उहाँको अगुवाई भूमिकामा भएको आत्मदाहका कथाहरू विद्यालयमा पढाइँदैनन्। उहाँहरूको नाम शुद्ध किंवदन्ती जस्तै सोध्दै सोध्दै जानुपर्छ र बल्ल थाहा हुन्छ। तर पनि कतिपय पटक पात्रको रूपमा मात्रै आउँछन्, नाम थाहा हुँदैन। महिलाहरूको नाम इतिहासले संस्थागत बहिष्कार गरेको जस्तो लाग्यो, हामीले बहिष्कार गरेको जस्तो लाग्यो। हाम्रा अग्रज माथि मात्र नभई हाम्रा भावी पुस्तामाथि पनि गरिने अन्याय हुन्छ यो गर्यो भने। मैले अस्ति पनि भने, हामी भनेको 50 वर्षपछि हामीले भन्ने अभिलेख लेख्ने इतिहासका पानाहरू मात्रै हुनेछौँ। ती पानाहरूको संरक्षण हामीले गर्नुपर्छ। सभामुख महोदय, महिला सञ्जालका अग्रजहरूले महिला हकको लागि गरेको आन्दोलनबारे सुनाउँदा उहाँहरूले त्यो त्यागको हिसाब किताब मसँग माग्नु भएन, सावा ब्याज खोज्नु भएन। मलाई केवल एउटै कुरा मात्र भन्नुभएको छ, राजनीतिक पार्टीभन्दा माथि उठ, महिलाको हकको लागि लड। यो हो महिला नेतृत्व। त्यसको लागि जोखिम लिन भन्नुभयो। मलाई आज यो सदनमा बोल्दा भान हुन्छ कि हामीले काम गरेको पुगेकै छैन। परिवर्तनको बिगुल त उहाँहरूले फुकिसकेका छन्, अब जोखिम लिने पालो हाम्रो हो। धेरै आरोपहरू आउँछन्, परिपक्व भएन, राजनैतिक अभ्यास आउँदैन, नौटङ्की गर्यो अथवा अहिले जस्तो त्यसमै घुलमिल गर्नुपर्छ भनेर। होसियार, क्रान्तिलाई पूर्णता दिन अझै सकिएको छैन। काम त बल्ल सुरु भएको छ, बल्ल त राजनीतिक धरातल पाएका छौँ। अब सुशासन र विकास दिनु छ नेपाललाई। हरेक पार्टीभित्र पनि हरेक पार्टी बाहिर पनि क्रान्ति चाहिएको छ। हाम्रा युवाहरूलाई जोखिम लिन प्रेरणा दिनु परेको छ। अचेल युवाहरूले मलाई लेख्छन्, इमेल गर्छन् र भन्छन् मलाई रिस्क लिनु छैन, नेपालमा बस्नु छैन। यो सुन्दा मन चिरा चिरा पर्छ। हामी इतिहास भन्न उहाँहरूलाई चुकिरहेका छौँ। राज्यले महिलाको योगदान र अग्रणी महिला नेताहरूको बारेमा राज्य स्तरबाटै अनुसन्धान गरेर दस्तावेजीकरण गरियोस् र विद्यालयको पाठ्यक्रममा समावेश गरियोस्। जसरी अहिले सम्पदा पदयात्राहरू हुन्छन्, हेरिटेज ट्रेल वर्क्स, त्यसरी नै स्वतन्त्रता पदयात्रा आयोजना गरियोस्। हरेक चौतारी जहाँ महिलाहरूले उठेर भाषण दिएका थिए त्यसमा प्लाक राखियोस्, कसले भाषण दियो, कुन मितिमा भाषण दियो, कसको लागि भाषण दियो, त्यो इतिहासको स्मरण गर्नलाई जहिले रहोस्। र अन्त्यमा युवाहरूले पनि बुझ्नु जरुरी छ स्वतन्त्रताको लडाइँको मूल्य के थियो। आफ्नो पेसा छान्ने, आफ्नो पढाइ छान्ने, जीवनको मेरो सकिहाल्यो, मत हाल्ने अधिकारको लागि के मूल्य थियो?
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यो मूल्य हामीले हाम्रो अग्रजहरूलाई चुकाउने होइन। अग्रजहरूले पनि मागेका छैनन्, महिला नेतृत्वले मागेको छैन, तर यो मूल्य हामीले हाम्रो पुस्ता र भावी पुस्तालाई चुकाउने हो। हामी ऋणी छौँ, ऋण चुकाउँ, अब विलम्ब नगरौँ।
हाम्रा विद्यार्थीहरू बाहिर किन जान्छन् त्यसको हामीसँग सर्वे छ कि छैन होला? छैन भने चाहिँ गर्नु पर्यो। हाम्रो विद्यार्थीहरू बाहिर किन जान्छन्? चोइस नपाएर जान्छन् कि एउटा लाइफस्टाइलको लागि जान्छन् कि जब अपर्च्युनिटिजको लागि किन जान्छन् त थाहा हुनु पर्यो नि, होइन? यत्तिकै गइरहेछ त्यसकारण अर्को एउटा अप्सन क्रिएट गर्छु भने त्यो त एकदम हचुवाको भरमा एकदम धेरै पैसा इन्भेस्ट गर्ने हुन्छ। तर त्यो भन्दै गर्दा लिबरल आर्ट्सले indeed it produces really well rounded individuals. Liberal आर्ट्सको करिकुलमको through गएको विद्यार्थीहरू टेक्निकल विद्यार्थीहरूभन्दा विविध सब्जेक्टहरू लिएर पढ्ने भएकोले उहाँहरूसँग बढी कुराको ज्ञान हुन्छ। त्यो गिभनै हो, त्यो करेक्ट हो। तर त्यो भन्दै गर्दा म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूसँग केही कुरा चाहिँ नि रिक्वेस्ट गर्न चाहन्छु। यदि यो विश्वविद्यालय एउटा अप्सन अहिले एक्जिस्टिङ कतिवटा विश्वविद्यालय छ, युएसजीमा हेऱ्यो भने 11 भन्छ, कान्तिपुरको आर्टिकलमा 20 भन्छ, खास कतिवटा विश्वविद्यालय छ नेपालमा अप्रुभल ऐन भएको? यदि हामीले विश्वविद्यालयमाथि विश्वविद्यालय अप्सनमाथि अप्सन दिँदै जाने हो भने हामी कहिले रोक्छौँ? 50वटा भएपछि रोक्छौँ कि 60वटा भएपछि रोक्छौँ कि 30वटा भएपछि रोक्छौँ? कहिले रोक्छौँ? यसको लागि एउटा डिरेक्सन चाहियो, एउटा भिजन चाहियो। त्यो भिजनको लागि हामीलाई उच्च शिक्षा ऐन चाहिन्छ, त्यसको लागि छाता विश्वविद्यालय ऐन चाहिन्छ, त्यसको लागि कुलपति चाहिँ नि हाम्रो प्रधानमन्त्री हुने जुन प्रविधि छ, परम्परा छ, त्योभन्दा चाहिँ नि फरक हुनु पर्यो। यदि यो नेपाल विश्वविद्यालय साँच्चैकै रोल मोडल विश्वविद्यालय हुने हो भने यसको ऐन हामीलाई नेपाललाई चाहिने हो भने टियुको ऐन पनि परिमार्जन गरेर यो बनाउनु पर्यो, केयुको पनि यस्तै बनाउनु पर्यो। यसले यदि डेलिभर गर्छ भने त अरू विश्वविद्यालयहरूलाई यत्तिकै पैसा खन्याएर तर टाइममा एक्जाम नलिने, यो प्रश्नपत्र नेपाली अङ्ग्रेजीमा नदिने अथवा तपाईँको रिजल्ट पब्लिस नगरिदिने, टाइममा विद्यार्थीहरूलाई यत्तिकै झुलाइदिने यावत प्रब्लमहरूबाट त हामीले एउटा निकास पाउँछौँ होला। त्यसको पनि एउटा टाइमलाइन चाहियो, त्यसको पनि एउटा खाका चाहियो। अनि हामीलाई चाहिने एकदम स्पेसिफिकल्ली चाहिने विश्वविद्यालय परिषद पनि हो। कसलाई अफिलिएसन दिने, कसलाई अफिलिएसन नदिने, हरेक विश्वविद्यालयको लागि यहाँबाट ऐन त हुने होइन नि त, यसको लागि एउटा परिषद चाहियो। पहिला कलेज बनोस्, त्यसपछि डिम्ड युनिभर्सिटी बनोस्, त्यसपछि युनिभर्सिटी बनोस्। यही सिलसिलामा खास खोप विश्वविद्यालय, खोप विद्यालय त अलरेडी स्टुडेन्ट्सहरूलाई पढाइसक्यो, यतिजना इन्जिनियर्स निकालिसक्यो, त्यसलाई नदिने चाहिँ नि यो मैले रिजनै बुझ्न सकिरहेको छैन। किन एउटालाई प्रायोरिटी र डेलिभर गरिसकेको विश्वविद्यालयलाई चाहिँ नि त्यो अप्रुभल ऐन किन पास नगरेको होला, त्यो चाहिँ नि मलाई बुझ्न पनि मन लाग्यो। हामीले यसलाई टियु जस्तै हुन नदिने हो भने बोर्ड अफ ट्रस्टीको, धन्यवाद, बोर्ड अफ ट्रस्टीको चाहिँ नि नियमावलीमा होइन ऐनमा हुनुपर्छ।
माननीय सदस्य, तपाईँको समय सकियो।
यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। बुँदागत रूपमा भन्नुपर्दा यो संविधानको धारा 1, धारा 21 र धारा 46 विपरीत छ। संविधान विपरीतको यो विधेयक कसरी कानुन मन्त्रालयको टेबलबाट पास भयो म जान्न चाहन्छु। यो कानुनी सिद्धान्त विपरीत मुलुकी अपराध संहिता दफा 41 विपरीत पनि छ। यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर विपरीत छ। पढ्नुहोला, निर्णय नम्बर 8013 नेपाल कानुन पत्रिका 2066 अङ्क 9 मा पनि छ। यो म पढेर पनि सुनाउँछु। कानुन र संविधानको मनचाहे जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्य तर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहितापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय? यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ, त्यसको विपरीत पनि छ। यो अदालतको काम कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीतिक कर्मीहरूको हस्तक्षेप भयो। मैले यी आधारहरू दिएँ। अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु। यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो, यो विधेयक हो। यो इँटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो? यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्नेमा मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नको मान्छेलाई बचाउनलाई ल्याएको हो? यो कसको लागि ल्याएको हो? यो विधेयक नेपालीको लागि ल्याएको त होइन। मलाई हाम्रो समाज कस्तो धन भएर ऐश्वर्य नभएको समाज जस्तो लागिरहेछ। जब कसैले ऋण दिन्छ, त्यो इन्ट्रेस्ट रेट, त्यसको ब्याज भनेको त्यो मान्छेले गर्ने काम त्यसको रिस्कमा आधारित भएर फर्मल इकोनोमीमा हुन्छ। तर मिटर ब्याज दिने, जसमा ट्याक्सीको मिटर जस्तो मिटर चढ्ने पैसा त रहेछन्, तर ऐश्वर्य चाहिँ नरहेछन् मिटर ब्याज दिने मान्छेहरूमा। त्यो म के भन्छु भन्दा नेताको दर्जा पाएका हामीहरू, हामीले भाषणबाट हुन्छ, केसबाट हुन्छ, हामीले समाजको चरित्र पनि परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रै हो। सहकारीमा अहिले पूर्व वक्ताहरूले पनि भन्नुभयो, सहकारीमा पैसा दिएको छैन, आफू भने 3-4 करोडको गाडी चढेर हिँड्छन्। त्यस्ता मान्छेहरूलाई हामीले के गर्छौँ? नमस्कार गरेर भलाकुसारी गर्छौँ कि भन्छौँ यो भएन। त्यसकारण हाम्रो जिम्मेवारी पनि हो, किनभने यो सामाजिक स्तरमै परिवर्तन गर्नुपर्ने मनोवृत्ति हो कि पैसा मात्रै सबै होइन। त्यो पैसा कसरी आर्जित भयो, त्यो पैसा कसरी लगानी भयो, त्यसमा पनि कुनै समाजमा पाउने सम्मान पैसामा मात्र निर्धारित हुनु हुँदैन। म फेरि स्मरण गराउन चाहन्छु, कुरो र कुलो जत्ता लगे पनि हुन्छ। यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सतही रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ। त्यसैले म स्मरण गराउन चाहन्छु, बुँदा नम्बर 64 संविधानको धारा 1, धारा 21 र 46 को विपरीत छ। सर्वोच्चको नजिर विपरीत छ, निर्णय नम्बर 8013 र अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत पनि छ। यो 81वटा ऐन संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्टेटिस्टिक्स पनि दिन्छु। मैले यसको वर्गीकरण गरेको छु कि यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएर रहेछ। शिक्षामा 20वटा रहेछ, स्वास्थ्यमा 2टा रहेछ, संवैधानिक आयोगमा 5वटा, श्रम कानुनमा 6वटा, वातावरण कानुनमा 7वटा। त्यसै गरी यसले नछोएको कुन ऐन छ, कुन मन्त्रालय छ? प्रहरी, यातायात, अर्थ, प्रशासन, सम्पत्ति, पर्यटन, ऊर्जा, अन्तर्राष्ट्रिय सम्बन्ध, मिडिया, उद्योग, कारोबार, न्यायालय, प्रविधि, बजार नियमन, सामाजिक सुरक्षा, पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो विधेयकले छुने रहेछ। कसरी भ्याउने यो? यही रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो, तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। कानुनी रूपमा मात्र होइन, देशको व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने, राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दूरगामी असर पार्न सक्ने बुँदालाई बिचमा छुटुक्क छिराइएको छ। नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो।